ल शिशिर, तिमी कता हिँडेको?
म एकपटक बसन्त दाईलाई भेटौँ कि भनेर आएको इन्द्रे।
बसन्ते त हिजै घरबाट काममा आएको होइन र?
अँ हो।
अनि आजै फेरि किन भेट्नु पर्यो त? त्यस्तो केही इमर्जेन्सी परेर? ला, बर्बाद हुने भयो।
कस्तो बर्बाद इन्द्रे?
त्यस्तो केही होइन शिशिर, खासमा बसन्ते हिजोबाट बल्ल काममा आएको छ, त्यसैले उसँग कसरी पैसा होला र अहिले? ठिक छ नि त, त्यसो हो भने 8-10 हजार अहिले म दिन्छु, पछि बसन्तेको तलब आएपछि मैले उसैसँग माग्छु। अहिलेलाई तिमी मेरो पैसा लिएर काम चलाऊ अनि घर फर्क।
ए यहाँसम्म आएपछि एकपटक
ओ my God साथीहरू, आखिर भने इन्द्रले किन शिशिरलाई बसन्तीसँग भेट गर्न नदिएका हुन् त? उल्टै साथीहरू आफूले पैसा दिएर भने साथीहरू शिशिरलाई आधा बीचबाटै फर्काउने कोसिस किन गरेका हुन् त? पक्कै पनि साथीहरू यहाँ भने साथीहरू इन्द्रले भने साथीहरू चालेको चाल योजना कतै बिग्रिन्छ, कतै शिशिरले थाहा पाउँछन् भनेर कतै यहीँदेखि त आफूले पैसा दिएर फर्काउन खोजेको होइन। पक्कै पनि साथीहरू इन्द्रले पनि साथीहरू यहाँ इन्द्रे अनि पूजाले भने बसन्तीलाई फसाउनको निम्ति भने ठुलो योजना जाल बुनिसकेका छन्। पक्कै पनि साथीहरू अब भने के हुन्छ त सहरिया बुहारी भाग 141 मा भिडियो अन्तिमसम्म हेर्दै जान नभुल्नुहोला है त।
जसरी भए पनि दाईलाई भेटेरै जान्छु।
काम गर्न लागेको मान्छेलाई किन डिस्टर्ब गर्ने के? खासमा तिमीले बसन्तेसँग भेट्नै पर्ने कारण त्यही पैसा माग्नलाई होइन र?
बसन्त दाईको र मेरो सम्बन्ध भनेको पैसाको लागि मात्रै होइन इन्द्रे। हामी बिचको सम्बन्धमा एउटा रगतको नाता छ, अर्को आत्मीयताको नाता छ। त्यसैले यहाँसम्म आइसकेपछि जसरी भए पनि एकपटक दाईलाई भेटेरै जान्छु म।
छ्या, तिमीले त मेरो कुरै बुझेनौ के? तिमी गएर बसन्तेलाई भेटेर काममा भुलायो भने साउ साउनले रिस गर्छन् के? तिमीले यो कुरा किन
अझै पनि साथीहरू पक्कै यसमा केही न केही साथीहरू पक्कै पनि स्वार्थ चाहिँ लुकेकै छ। आखिरमा भने साथीहरू इन्द्रले पनि अझै शिशिरलाई जान दिएका छैनन्। यदि शिशिर गएर बसन्तीलाई भेट्यो भने काममा डिस्टर्ब हुन्छ भनेर भनेका छन्। तर अनि अब पनि साथीहरू त्यस्तो रुल कदापि पनि बसन्तीलाई अहिले पछिल्लो समयमा छैन। पक्कै पनि साथीहरू अब भने पक्कै पनि साथीहरू इन्द्रले नै यहाँनिर पक्कै शिशिरले बसन्तीसँग भेट्दा केही न केही आफ्नो योजना कतै बिग्रिन्छ भनेर यो सब भनेका त होइन।
नबुझेको भन त?
तैँले धेरै जान्ने भएर मलाई सिकाउन नखोज है इन्द्रे। हो, मलाई थाहा छ तैँले काम खोजेर मेरो बसन्त दाईलाई काम लगाइदिएको होस्, तर काम लगाइदिए भन्दैमा तैँले मेरो दाईमाथि यसरी हैकुम जमाउन पाउँदिनस्, बुझिस्?
मैले तिम्रो दाईमाथि कसरी हैकम जमाए?
अनि किन नभेट भन्छस् त तँ? तँ मेरो दाईको मालिक होस्? यति हो भने भन्, कति तलब दिएको छस् मेरो दाईलाई?
शिशिर, मेरो रगत उम्लिने कुरा नगर है मसित।
के गर्न सक्छस्? अहिले म तेरो एरियामा आएको भएर हेपेको होस्? यदि होस् भने तँलाई पनि मेरो एरियामा अबदेखि पाइला हाल्न दिँदैन।
शिशिर,
साथीहरू कतै इन्द्रे र शिशिरको यहीँनिर कतै झगडा त हुने होइन। पक्कै पनि साथीहरू यहाँनिर भने आफ्नो असलियत भने इन्द्रले पक्कै कतै देखाउने त होइन। पक्कै पनि साथीहरू इन्द्रले भने साथीहरू बसन्तीलाई आफूले सहयोग गरे जस्तो नाटक गरेर भने साथीहरू एकदम ठुलो जाल बिछाएका छन् र बसन्ती पनि उता मक्खै परेका छन्। यति धेरै मेरो पहिले दुश्मन अहिले यति नजिकको साथी भएका छन् भनेर बसन्ती मक्खै छन्। साथीहरू हेरौँ शिशिरसँग कस्तो हुन्छ त वार्तालाप।
मसँग धेरै न्यु नखोज त। आफ्नो दाईलाई भेट्न जाने भए खुरुक्क जाऊ। मसँग बसेर यहाँ ल्याङल्याङ गर्यो भने म कस्तो मान्छे हो थाहा होला नि तिमीलाई। अनि मेरो बानी कस्तो छ भनेर त राम्ररी बुझेका छौ नि।
त्यसो हो भने पैसा देन त, एकपटक बसन्त दाईले भेटेर घर फर्किन्छु।
दाईलाई भेट्ने भए आफ्नै दाईसँग माग पैसा।
अनि अघि नै किन दिन्छु भनिस् त?
तिम्रो मसँग बोल्ने शैली देखेर एक पैसा दिन्न, के गर्छौ?
नदिए पनि तँ जस्तोसँग हात फैलाएर भिख माग्दिन, बरु विदेश जान्न, गाउँमै बसेर गोठालो गर्छु।
शिशिर र यहाँ इन्द्रेको भने साथीहरू चर्काचर्की परिसकेको थियो। पक्कै पनि साथीहरू अब भने साथीहरू इन्द्रे भने अलिकति प्रेसर हाई छ कि जस्तो लाग्छ साथीहरू, नत्र क्यारेक्टरै त्यस्तो हो कि। पक्कै पनि साथीहरू यता भने शिशिर आफ्नो दाइसँग भेटे जस्तो पनि हुन्छ र भने साथीहरू अब पासपोर्ट बनाउनका निम्ति पैसा पनि माग्न गइसकेको अवस्थामा हामीले देख्न सकिन्छ है त।
पूजा मिसको फोन आएको छ, भयो बोलाउँदिन, बेकारमा फोन आएको छ भन्दा किन बोलाउने नि मैले?
होइन, यो पूजा भनौतीले किन फोन नउठाकी होली? बसन्ते बिहोस भएको बेलामा शिशिर पुग्यो भने त सबै बर्बाद हुन्छ।
हो साथीहरू, बल्ल इन्द्रेको भने करतुत खोल्यो साथीहरू। शिशिरलाई किन बसन्तीलाई भेट्नु नदिएको भने त साथीहरू आफ्नो काम गर्नका लागि रहेछ साथीहरू। पक्कै पनि यहाँनिर पक्कै पनि बसन्तीलाई भने बेहोस हुने केही औषधि यानि कि साथीहरू खानेकुरामा लगाइदिएर भने साथीहरू त्यतिखेरै शिशिर पुगेर डिस्टर्ब गर्छन् भनेर साथीहरू इन्द्रले भने शिशिरलाई बिच बाटोबाट भगाउने सोच गरेका रहेछन् र त्यो सोच कदापि पनि पुरा भएको छैन साथीहरू। जे जस्तो भए पनि साथीहरू सत्य मान्छेलाई भने भगवान्ले हेर्छन्, भगवान्ले साथ दिन्छन् भने जस्तै अब भने साथीहरू इन्द्रको योजना भने विफल हुन लागेको छ है त। ओ my God, अब भने साथीहरू पक्कै पनि इन्द्रले भने पूजालाई फोन गरेका हुन्छन् र गर्दैछन् र यहाँनिर भने साथीहरू आफूलाई यानि कि बसन्तीले फोन उठाउँदाखेरि साथीहरू सबै कुरो त इन्द्रेको पर्दाफास हुने होइन साथीहरू। आजको भाग एकदम इन्ट्रेस्टिङ छ है त साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने भिडियो सक्दो सेयर गर्न नभुल्नुहोला है त।
कसले होला त यसरी फोन गरेको? ए जोसुकैले गरोस्, मलाई के मतलब?
साथीहरू यहाँ पक्कै पनि साथीहरू इन्द्रेको फोन पक्कै पनि साथीहरू पूजालाई गरेको हुन्, तर यो फोन पक्कै पनि साथीहरू बसन्तीले उठाइदिएको भए पक्कै पनि आफूलाई फसाउने मान्छेको नाम सबै थाहा हुन्थ्यो। आफ्नै साथीले नै साथीहरू विश्वासघात गर्दैछन् भन्ने सबै कुरो थाहा हुने थियो साथीहरू। पक्कै पनि बसन्तीले फोन उठाउँछन् उठाउँदैनन् हेरौँ त एकैछिन।
छ्या, कहाँ मर्यो होली? यसले त मलाई बर्बाद बनाउने भई।
एकचोटि फोन नउठेपछि पटक पटक फोन गरिराख्ने मान्छे कस्तो चुतिया होला त। जेसुकै होस्, केही भन्दिनँ मैले।
यसलाई काम दिएर मैले ठुलो गल्ती गरेँ।
पक्कै पनि इन्द्रले गल्ती गरेर यता बसन्तीले पनि फोन नउठाएर ठुलो गल्ती गरेका छन्। पक्कै पनि त्यो फोन अलिकति आफूले नबोलिकन उठाइदिएको भए साथीहरू इन्द्रको करतुत सबै कुरा बसन्तीले थाहा हुने थियो। पक्कै पनि साथीहरू अब भने आफूलाई फसाउने मान्छे एकदमै थाहा पाउने थिए त्यो फोन उठाएको भए बसन्तीले। पक्कै पनि साथीहरू अब के हुन्छ हेर्दै जाउँ यता।
आमा खै त फोन गरेको रहेछ। छ्या, किन यति धेरै पटक फोन गरेको होला त? अब यतैबाट आफै गर्नु पर्यो।
पूजा, तिमीलाई मैले त्यति पटक फोन गर्दाखेरि किन फोन नउठाकी?
मोबाइल साइलेन्टमा रहेछ, त्यसैले थाहा नै पाइन।
अनि मैले भनेको काम भयो त?
काम हुनै लागेको थियो, ठ्याक्क त्यही बेलामा बसन्तेको भाइ आइपुगेर यत्तिकै भयो।
ठिक छ, मैले पनि बसन्तेको भाइलाई बाटोमा भेटेको थिएँ, त्यसपछि अहिलेलाई त्यो काम नगर भनेर भन्नलाई फोन गरेको हुँ मैले, तर काम भएको रहेन रहेछ। ठिक भयो, राख अहिलेलाई फोन। अब फेरि यस्तो मौका आउँदा तेरो जिन्दगी कहाँसम्म पुग्छ हेर्दै जा बसन्ते।
पक्कै पनि साथीहरू अलिकति इन्द्रेको दिन दशा अलिकति लामो रहेछ भनेर हामीले बुझ्न सकियो साथीहरू। पक्कै पनि साथीहरू यहाँनिर भने साथीहरू इन्द्रले भने जस्तै पूजाले गरिसकेको भए पक्कै पनि शिशिर पुग्थे त्यतिखेर र भने सबै इन्द्रेको करतुत खुल्ला हुने थियो। तर भने साथीहरू अलिकति साथीहरू समयले साथ दिएन। यता भने रिमा भने पानी पँधेरोबाट पानी लिएर आउँदैछन् र धनीसँग भेट्दैछन् साथीहरू। अब के कुराकानी चल्छ साथीहरू, हेर्दै जाउँ है।
ए तिमी पानी बोक्दैछौ?
अनि तपाईँ लुम्बासबाट फर्किसक्नु भएको कि जान लाग्नु भएको त?
म त फर्किसकेँ रिमा, बरु एकछिन गाग्री बिसाउ न।
भयो भो, फेरि ढिला हुन्छ धने, अझै दुई खेप जति बोक्नु छ।
ए एकैछिन बिसाउँदा केही ढिलो हुन्न के? बिसाउ न बिसाउ।
भन्नुहोस्, किन गाग्री बिसाउन लगाउनु भएको?
यत्तिकै हो, तिमीसँग एकछिन गफ गर्न मन लागेर।
ह्या उता जानुहोस्, मान्छेलाई यहाँ ढिला भएको बेलामा तपाईँलाई नाटक गर्नुपर्ने।
नरिसाउ न। अनि सुन न, भोलिबाट त मेरो उपचार पनि सकिन्छ होला, त्यसपछि त मलाई लुम्बास पनि जानै पर्दैन।
उपचार सकियो भनेर फेरि पहिलाको जस्तै गाँजा र चुरोट खाने काम त गर्नुहुन्न नि।
बरु कुकुरको गु खाम्ला, तर अबदेखि त्यस्तो चिज कहिल्यै खाने छैन।
के थाहा, एकपटक लागेको
यता पक्कै पनि साथीहरू बसन्तेको भनाइ र बसन्तेले सम्झाएको कारणले गर्दाखेरि भने साथीहरू बिग्रिसकेको मान्छे धने जस्तो मान्छे पनि साथीहरू सुध्रिसकेको छन् साथीहरू। बसन्तेमा कति चाहिँ सम्झाउने क्षमता त रहेछ त भनेर हामीले प्रष्टसँग बुझ्न सकिन्छ साथीहरू। र भने यता रिमा अनि धनीको कतै साथीहरू चक्कर त चलेको छैन। पक्कै पनि साथीहरू अब भने एकअर्कामा साथीहरू चक्कर चले पनि साथीहरू अब भने जोडी तपाईँहरूलाई कस्तो लाग्छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु भने नभुल्नु होला है त।
बानी हो।
छ्या, तिमीले यस्तो के कुरा गरेकी के? बरु एकपल्ट मैले उपचार र परामर्श लिने ठाउँमा गएर बुझ न, त्यहाँ कसरी उपचार गर्दा रहेछन् भनेर बल्ल थाहा हुन्छ तिमीलाई।
म किन जाने नि, मैले तपाईँले जस्तो खानै नहुने कुरा खाएकी छु र।
अनि अबदेखि त्यस्तो चिज कहिले खान्न भन्दा तिमीले किन विश्वास नगरेकी त?
ल ल, मलाई विश्वास भयो, अहिलेलाई म जान्छु, भोलि कलेज जाँदा भेटौँला।
ए एकछिन बस न के, बरु तिमीलाई पानी बोक्न ढिला भए म पनि आएर बोकिदिन्छु नि, हुन्न?
तपाईँ को हो र हाम्रो घरमा आएर हाम्रो लागि पानी बोक्दिनलाई?
त्यसो हो भने नाता जोडौँ न त, सधैँ आउने जाने बाटो पनि खुल्छ।
मसित नजिस्कनुहोस् है, मलाई फेरि यस्तो कुरा मन पर्दैन नि।
मलाई थाहा छ रिमा, तिमीलाई के कुरा मनपर्छ के कुरा मन पर्दैन भनेर मैले सबै कुरा बुझिसकेको छु।
अनि बुझेको भए किन यस्तो कुरा गर्नुभएको त?
तिमी रिसाउँदा साह्रै राम्री देखिन्छौ,
पक्कै पनि साथीहरू हामीले धनीको कुरा सुन्दाखेरि भने साथीहरू एकदमै रिमाप्रति भने एकदमै इन्ट्रेस्ट लिएका छन् साथीहरू। पक्कै पनि रिमा र रिमालाई अवश्य पनि मन पराउँछन् भन्ने कुरा हामीले धनीको कुराबाट एकदमै बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि यस्तो मान्छेलाई आफ्नो बहिनी रिमाको हात के अब भने बसन्तले देलान् त? पक्कै पनि साथीहरू अब भने पक्कै पनि यो कुरा बसन्तले थाहा पाइसकेपछि रिमालाई आफ्नो बहिनीलाई के गर्छन् के भन्छन् त साथीहरू, पक्कै पनि त्यो भने आउने एपिसोडमा हामीले देख्न सकिन्छ है त।
त्यसैले।
छ्या, यस्तो फाल्तु कुरा गरेर समय बर्बाद नगरिदिनुहोस् त मेरो। बरु घरमा गएर मामा माइजूलाई काममा सघाउनुहोस्, म पनि गएँ घर।
हुन्छ जाऊ, भोलि कलेज जाँदा भेटौँला नि ल।
हस्, ल म गएँ है।
हस् जाऊ।
कहाँ गएको थिइस् शिशिर त?
पल्लो गाउँ गएको थिएँ बसन्ते दाईलाई भेट्न।
किन गएको त? हिजो घरबाट काममा गएको मान्छेलाई फेरि त आज किन भेट्न गएको त?
अनि के गरौँ त, पासपोर्ट बनाउनको लागि तपाईँहरूसँग पैसा मागेको छैन भन्नुभयो, त्यही भएर बसन्ते दाईसँग माग्न गएको नि, तर जान मात्रै भयो।
अस्ति ल्याएको पैसा सबै हामीले उधारो खाएको ठाउँमा तिर्दियौँ। अब फेरि उसको साथमा पैसा हुनको लागि त महिना मर्नुपर्ने होला नि।
अनि तलब आउनु पर्ने होला, यत्तिकै उसँग पैसा माग्न गएर हुन्छ त?
अनि के गरौँ त? जब एउटा पासपोर्ट बनाउनको लागि घरमा पैसा माग्दा कसैले पत्याएनन् के रे?
2-4 दिन
साथीहरू यहाँनिर भने शिशिर किन एक्कासी भने साथीहरू विदेश जानलाई हतार गरेको छन् त? पक्कै पनि साथीहरू यहाँनिर भने शिशिरले भने साथीहरू फेरि पनि घरमा अशान्ति ल्याउन खोज्दैछन्। पक्कै पनि साथीहरू धैर्य धारणा गरेर भने साथीहरू विदेश जाँदा पनि हुने थियो, तर भने यतिखेरै जब घरमा साथीहरू घरको व्यवहार पनि सल्टिया छैन त्यतिखेरै भने साथीहरू शिशिर भने बाहिर जानको लागि भने हतार परेको छन् साथीहरू। पक्कै पनि साथीहरू उता शिशिर भने बसन्तीलाई भेटेर पैसा मागेको थियो, तर भने भर्खरै तलब पाएको थियो, कहाँ यति छिटै काम गरेको सुरु दिनमै दिन्छन् त। पक्कै पनि साथीहरू बसन्तीले एकदमै समस्या छ है त अहिले।
पर्खी त्यसपछि सल्लाह गरेर जे गर्नुपर्छ गरौँला भनेर भनेको थिएँ त मैले।
भनेर मात्र भएन के रे, भनेको कुरा पुर्याउन पर्यो नि।
भयो शिशिर, तँसँग म धेरै बोल्न सक्दिनँ, त आफै जानेछस्, जे जे गर्न मन लाग्छ गर।
अनि मैले तपाईँहरूसँग यत्तिकै खर्च गर्नको लागि पैसा मागेको हो र? पासपोर्ट बनाउनको लागि मागेको हो पैसा। पछि म विदेश गएर पैसा कमाएँ भने मेरो लागि मात्रै कमाउने होइन होला। तर तपाईँहरूले त मेरो लागि मात्रै कमाउन जान लागेको जस्तो गरेर 8-10 हजार पनि पत्याउनु भएन।
तैँले भन्ने बित्तिकै त्यत्रो पैसा
साथीहरू शिशिरको बुझाइ पनि एकदमै गलत छ साथीहरू। यदि पक्कै पनि घरमा पैसा भइदिएको भए शिशिरलाई विदेश जाने बेलामा भने साथीहरू त्यो पैसा सहयोग अथवा निकाल्ने थियो होला। तर पनि साथीहरू शिशिरलाई सबै कुरा थाहा छ कि घरको आर्थिक स्थिति कस्तो छ भनेर। तर पनि साथीहरू पछिल्लो समय भने शिशिर भने अलिक अबुझ भएका हामीले देख्न सकिन्छ साथीहरू। किन पहिला भने साथीहरू राधे एकदमै खतम थिए भने अब भने शिशिरको पालो त्यस्तै हुने त होइन।
कसरी दिने त? लिने ठाउँमा माग्नु पर्ला अनि ऋण पनि खोज्नु पर्ला। तैँले यत्तिकै दाइलाई भन्ने बित्तिकै के दाइको चाहिँ रुखमा फल्छ र पैसा?
अरू कामको लागि भए त जहाँबाट पनि दिनुहुन्थ्यो होला, तर मेरो कामको लागि भएर दिन सक्नु भएन। ठिकै छ,
ल ल, धेरै घोचेर नबोल, जा घर। तँलाई 2-4 दिनपछि मिलाइदिन्छु त्यति पैसा।
पर्दैन एक हप्तापछि, बरु बसन्त दाइले एक हप्तापछि पैसा दिन्छु भनेका छन्।
भर्खरै काममा गएको मान्छेले तँलाई एक हप्ताभित्र कसरी पैसा दिन्छ? बेकारमा काम गर्ने मान्छेलाई यत्तिकै टेन्सन दिन हुँदैन क्या हामीले पनि।
हुन त काम गर्ने मान्छेलाई टेन्सन दिनु हुँदैन भनेको छन् कविराज भने साथीहरू पछिल्लो समय भने एकदमै बुझ्ने भइसकेको छन् साथीहरू। के साथीहरू अब भने शिशिर मात्रै हो त अबुझ? पक्कै पनि पहिले भने शिशिर जस्तो बुझ्ने व्यक्ति कोही पनि थिएनन्, तर भने साथीहरू अब भने शिशिर अहिले भने एकदमै अबुझ भएका छन् त साथीहरू। शिशिरलाई के भन्नुहुन्छ साथीहरू? दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने चाहिँ नभुल्नुहोला।
बुझ्ने मान्छे भएर पनि किन कुरा बुझ्दैनस् भन त?
मैले सबै कुरा बुझेको छु र सबैलाई बुझेको छु, त्यसैले तपाईँले मसँग धेरै किचकिच नगर्नुहोस्।
ए तिमीले पानी बोकेर अझै पुर्याएनौ?
अझै दुई खेप जति ल्याउनु पर्छ होला दाइ।
भयो आजलाई छोड, भोलि बिहान बोके पनि हुन्छ पानी। बरु एउटा कुरा सुन न,
अँ भन्नुहोस् न दाइ।
घर गएपछि शिशिरसँग केही पनि नबोल है।
किन दाइ?
हेर न, अहिले घरमा सबै कुरा मिलेको थियो, अब फेरि त्यसको कारण हाम्रो घरमा कलह मचिन्छ कि भन्ने डर हुन थाल्यो।
किन?
हुन त यता कविराजले भनेको कुरो पनि एकदमै सही हो साथीहरू। पहिले भने सबैजना एकदमै साथीहरू मिलेर बसेका थिए, अहिले भने साथीहरू फेरि शिशिरको कारणले गर्दा भने फेरि पनि घरमा द्वन्द्व मचिने सम्भावना धेरै बढी छ साथीहरू। अब भने साथीहरू शिशिर विदेश नगई छोड्दैनन् साथीहरू। अब भने साथीहरू विदेश जानका लागि घरमा भने पैसा छैन, यदि पैसा भइदिएको भए साथीहरू पैसा दिने थिए, तर भने घरको आर्थिक स्थिति किन बुझ्दैनन् त शिशिर? पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त? अब भने बसन्तीको परिवारमा हामीले सोचेका थियौँ अब सुख हाँसो मात्रै आउनेछ भनेर, तर पनि साथीहरू शिशिरको कारणले गर्दा भने एकदमै दुःख आउने धेरै सम्भावना बढी छ है त।
कतै शिशिर दाइले तपाईँसित फेरि झगडा त गर्नु भएन नि?
झगडा गर्यो भनेर भन्दा पनि आज फेरि बसन्तीसँग पैसा माग्नलाई पल्लो गाउँ गएको रहेछ।
आबुई हो र?
हो त के रे, हेर न हाम्रो शिशिरलाई यसरी कसले उचाल्यो होला त? त्यसलाई कसैले नराम्रोसँग उचालेको छ।
नत्र पहिला पहिला त्यो यस्तो मान्छे छँदै थिएन।
खै के हो के, मैले त केही बुझ्न सक्दिनँ दाइ। यति बेला हाम्रो घरमा सबै कुरा मिलेर बल्ल बल्ल शान्ति छाएको छ। अब
अब आउने साथीहरू पक्कै पनि शिशिरकै कारणले गर्दाखेरि भने साथीहरू अब घरमा भने अशान्ति फैलिनेछ साथीहरू। पक्कै पनि तपाईँहरू के भन्नुहुन्छ त शिशिरलाई? पक्कै पनि दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। र तपाईँहरूलाई आजको भाग के कस्तो लाग्यो त साथीहरू? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र हामी साथीहरू भिडियोको अन्तिममा पनि आइसकेका छौँ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचाका सहित पनि अहिले हामी बिदा हुन चाहन्छौँ साथीहरू। र हाम्रो च्यानलमा पक्का पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। र भिडियोलाई साथीहरू यदि पुरानै रेगुलर हेर्ने साथीहरूले साथीहरू भिडियोहरू सक्दो सेयर गर्न भने नबिर्सिनुहोला साथीहरू। हस् त, शुभ दिन है त।
फेरि शिशिर दाईको कारण अशान्ति मच्चिने भयो।
त्यही त भन्छु नि मैले पनि। हेर न, त्यसलाई जति सम्झाए पनि लाग्दै लाग्दैन। त्यसैले त्यस्तासँग बोलेर झगडाको